कनेक्टर मैले भर्खरै भनिहालेँ, सिन्स भनेको हाम्रो एउटा कनेक्टरको रूपमा युज पनि हुन्छ। सिन्स भनेको एउटा देखि भइहाल्यो। अर्को भनेको किनभने को रूपमा because of को काम पनि सिन्सले गर्छ है। सपोज म भोलि काठमाडौँ जाँदैछु किनभने मेरो एक्जाम आइरहेको छ है। I am going to Kathmandu since my exam is coming soon. सिन्सले चाहिँ अर्को के पनि युज गर्छ भन्दाखेरि because of को रूपमा पनि काम गर्छ, अर्को भनेको देखि पनि काम गर्छ। देखि, म 2 दिनदेखि काठमाडौँमा घुमिरहेको छु। I have been visiting Kathmandu since today. अर्को भनेको त because of को काममा युज गर्छ है। ओके, मलाई लाग्छ तपाईहरुले बुझ्नुभयो होला है। तपाईहरुले बुझ्नु भएन भने मेरो अर्को भिडियोमा अथवा यसको कमेन्टमा लेख्नु होला, म अर्को भिडियो सेन्टेन्स सहित लिएर आउँछु। हाम्रो नेक्स्ट छ फर। फर भनेको लागि हो नेपालीमा। यो चाहिँ हाम्रो फर पछि जहिले पनि के त भर्बहरू पछाडि छ भने यसको पछाडिको भर्बहरू जहिले पनि आइएनजी हुन्छ। कसरी हुन्छ भन्दाखेरि सपोज म काठमाडौँ घुम्नको लागि भोलि जानेछु अथवा आइएनजी फर्म जे भए पनि फरको पछाडि चाहिँ आइएनजी फर्म लाग्छ। म काठमाडौँ घुम्नको लागि जानेछु है। यस्तो अवस्थामा हजुरहरूले फर चाहिँ को पछाडि जहिले पनि आइएनजी लाग्छ। यो पनि कनेक्टर्स हो, फर पनि कनेक्टर्स। र फर्दर मोर भन्ने छ हाम्रो नेक्स्ट। फर्दर मोर भनेको चाहिँ कस्तो भन्दाखेरि यस बाहेक, थप है। फर्दर मोर को नेपालीमा हुन्छ यस बाहेक, थप है, ए हो। र यो पनि हाम्रो कनेक्टर हो है, यो पनि कनेक्टर हो। मैले भनिहालेँ हजुरहरूले कनेक्टरले धेरै रोल खेलिएको हुन्छ तपाईहरुको सेन्टेन्समा र सेन्टेन्स पनि लेन्दी बनाइन्छ कनेक्टर्सले। र यसले कनेक्टरले अर्को के पनि हुन्छ भने रिजन दिन्छ हैन, एन्सर दिन्छ। यसले धेरै बिग रोल खेलेको हुन्छ कनेक्टर्सले है। फर्दरमोर भनेको थप, यसबाहेक भन्ने कुरा हुन्छ है। Suppose I am going to tell about the Kathmandu city. Kathmandu city is the capital city of Nepal, which is situated at the middle part of the Nepal. Furthermore, I want to explain about the Pokhara city. Pokhara city is the second largest city of the nation of the Nepal, which is beautiful and mesmerizing natural beauty, which is located at the western part of the Nepal. यसो हेरेर यता केही कुरा थप्नु पर्यो भने यस्तो कन्डिसनमा फर्दर मोरको युज हुन्छ। त्यसै गरी हाम्रो नेक्स्ट छ in spite of. In spite of भनेको बावजुद है, नेपालीमा हुन्छ इन स्पाइट अफ भनेको बावजुद। म इङ्ग्लिस कमजोर भएको बावजुद पनि साथीहरूसँग बोल्छु। In spite of I am loose in English language, I practice with my friend. है, इन स्पाइट अफ भनेको बावजुद। In spite of today is rainy day, but he is plan to visit in beautiful places, natural beauty places or Kathmandu. यता पानी परेको, आज पानी परे तापनि अथवा परेको भए तापनि अथवा बावजुद पनि ऊ चाहिँ घुम्ने जाने योजना बनाइरहेको छ। In spite of or despite of, both are similar and both are connectors. Okay, त्यसै गरी हाम्रो नेक्स्ट छ लाइकवाइज। लाइकवाइज भनेको चाहिँ नेपालीमा, यसै गरी है, कस्तो भन्दाखेरि।